परमेश्वरको महिमा भएको होस्। साँच्ची नै हाम्रो परमेश्वर भन्नुहुन्छ है, हाम्रो परमेश्वर भन्नुहुन्छ, हेर म ढोकामा उभिएर ढक ढक्याउने छु, ढोकामा उभिएर म ढक ढक्याउने छु, कसैले मेरो स्वर सुनेर ढोका खोलिदिन्छ भने म चाहिँ त्यसभित्र आउनेछु र बस्नेछु अनि सँगै खानेछु है। परमेश्वर भन्नुहुन्छ। हामीले चाहिँ आज हाम्रो ढोकाहरू तयारी गर्नुहोस्, खोल्नुहोला। आमेन। हाम्रो ढोकाहरू चाहिँ आज परमेश्वर म भित्र आउनुहोस् है, परमेश्वर म भित्र बास गर्नुहोस्। आज शक्तिशाली कामहरू आज हुँदैछ। आमेन। हामी आफैलाई आफैले अझै तयारी बनाउनुहोस्, हामी को हो भनेर हामीले अझै चिन्नुपर्ने कुराहरू है चिनिसक्नु भएको छ र अझै पनि केही कुराहरू म तपाईँहरूको माझमा दिँदैछु। हामी चाहिँ परमेश्वर चाहिँ हामीभित्र बास गर्नुहुन्छ। आमेन। हामी चाहिँ क्रिस्टमा के गरेको हो? कलामी गरेको हाँगाहरू हो। आमेन। क्रिस्टमा कलामी गरेको हाँगाहरू, कलामी गरेको हाँगा भनेको के हो? नयाँ कुरा दिन सक्छ। आमेन। नयाँ फल फलाउन सक्छ। तपाईँहरूलाई थाहा छ अहिले जुनार, के के अनार, जुनार, के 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 नाम भएको होइन, सुन्तला मुन्तला के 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 भन्छ नि, त्यो सबै चाहिँ कलामी गरेको हाँगाबाट फलेको नयाँ फलहरू हो। आमेन। हामी पनि क्रिस्टसँग कलामी गरेको हाँगाहरू हो। आज हामी नयाँ फल दिने, नयाँ स्वाद दिने व्यक्तिहरू। आमेन। हरेकलाई नयाँ स्वाद दिन सक्छौँ हामी, नयाँ फलहरू फलाउन सक्ने व्यक्तिहरू। आज हामी क्रिस्टको ज्ञानको के बोकेर हिँड्ने? सुवासनालाई बोकेर हिँड्ने व्यक्तिहरू। आमेन। क्रिस्टको ज्ञानको सुवासनालाई आज चाहिँ अब त्यस्तै त्यस्तै हुन्छ हाम्रो मण्डलीमा चाहिँ है। हामीले सल्लाह चाहिँ गरेको हुँदैन, तर गीतहरू आराधनाहरू गर्दै जाँदा चाहिँ वचनहरूमा चाहिँ त्यहाँ कसरी मिल्छ मलाई थाहै हुँदैन, अचम्म लाग्छ है। कति कुराहरू मिल्दै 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 जाँदाखेरि गीत पनि त्यही खालको गीतहरू आउँछ। अब उनीहरूलाई मैले भेटेकै हुँदैन, हामी भेटेको नि हुँदैन, सल्लाह गरेको नि हुँदैन, तर परमेश्वरले चाहिँ त्यसरी चाहिँ मिलाउनु भएको देख्दा चाहिँ म पनि अचम्म लाग्छ है। अनि हामी चाहिँ अघि नै हामीले गीतबाट पनि परमेश्वरको अभिषेकलाई बोकेर हिँड्ने व्यक्ति भन्ने गीतहरू हामीले गाइसक्यो है। अभिषेक ममा छ अनि पवित्र आत्मा ममा छ भन्ने गीतहरू हामीले गाइसकेका छौँ। अनि साँच्ची नै शक्तिशाली अभिषेक चाहिँ हामी बोकेर हिँड्ने व्यक्तिहरू हो। आमेन। मैले आज वचनको शीर्षक पनि त्यस्तै ल्याएको छु, हामी क्रिस्टसँग कलामी गरिएको हाँगाहरू है, क्रिस्टसँगै जोडिएको हाँगाहरू, हामी कलामी गरिएको हाँगाहरू, हामी नयाँ भएको मानिसहरू हो। यदि तिमीहरू क्रिस्टमा छ भने हेर, पुरानो सबै बिति गइसकेको छ, अब तिमीहरू को भएको छ? नयाँ भएको छ। आमेन। हामी चाहिँ नयाँ भइसकेको छ। हामी चाहिँ को हो? हामी छोरीहरूले हामीलाई देखाउने छ 1 कोरिन्थी 3:16-17 वचन हामी हेर्दै हामी को हो भनेर अझै परमेश्वरमा हामी नजिक हुनेछ। आमेन। हामी को रहेछ हेर्नुहोस् त, के तिमीहरूलाई थाहा छैन भनेको छ होइन? के तिमीहरूलाई थाहा छैन? तिमीहरू चाहिँ को हो? परमेश्वरको मन्दिरहरू हौ है। तिमीहरू चाहिँ परमेश्वरको मन्दिरहरू हो। अनि तिमीहरूभित्र चाहिँ कसले बास गर्नेछ? पवित्र आत्माले बास गर्नुहुनेछ। आमेन। हामीभित्र कसले बास गर्नुहुन्छ? पवित्र आत्माले हामीभित्र बास गर्नु भइसकेको छ। हामी चाहिँ को हो? हामी चाहिँ अलौकिक मानिसहरू हो है, साधारण मानिसहरू होइन हामी। हामीलाई लाग्ला हामी साधारण, हामी केही गर्नु जान्दैन, केही पनि छैन, हामी कोही पनि होइन भनेर हामीले कतिचोटि हामीलाई लाग्छ, तर हामी साधारण व्यक्तिहरू होइन। आमेन। हामी असाधारण व्यक्तिहरू हो, असाधारण काम गर्नु सक्छौँ। हामी कसलाई बोकेर हिँड्दैछौँ? परमेश्वरलाई बोकेर हिँड्दैछौँ हामीले। हामीसँग चाहिँ परमेश्वर, शक्तिशाली परमेश्वर हामीसँग हुनुहुन्छ। आमेन। यही कुराहरू अघि नै पास्टर आमाले नि त्यही कुराहरू दोहोऱ्याइसक्नुभयो, मैले पनि फेरि त्यही कुराहरू नै यहाँनिर लेखेर लिएर आएको थियो। अनि हामी चाहिँ कुनै पनि दुर्बलतालाई बोकेर हिँड्ने व्यक्तिहरू होइन, अशान्तिलाई बोकेर हिँड्ने व्यक्तिहरू होइन, रोगलाई बोकेर हिँड्ने व्यक्तिहरू होइन, बिरामीलाई बोकेर हिँड्ने व्यक्तिहरू होइन हामी है, अभावलाई बोकेर हिँड्ने व्यक्तिहरू होइन, पीर चिन्तालाई बोकेर हिँड्ने व्यक्तिहरू होइन। हामी चाहिँ कसलाई बोकेर हिँड्ने व्यक्तिहरू रहेछ? परमेश्वरलाई बोकेर हिँड्ने व्यक्ति रहेछ। आमेन।
परमेश्वर पवित्र आत्मा भन्नुहुन्छ, म तिमीहरूमा बास गर्नेछु, बास गर्नेछु, बस्नेछु, एकछिन सँगै बस्नेछु, टाँसिएर कुरा गर्नेछु अनि म फर्केर जानेछु भन्नुभएको छैन। तिमीहरूसँगै म के गर्नेछु? बासै गर्नेछु, त्यहीँ म राज्य गर्नेछु, त्यहीँ रातै बिताएर तिमीहरूसँगै म सधैँ के गर्नेछु? बास गर्नेछु। हामीभित्र चाहिँ कसले डेरा सार्नु भएको छ? पवित्र आत्माले। आमेन। पवित्र आत्मा परमेश्वरले चाहिँ हामीभित्र चाहिँ डेरा गरेर बस्नुभएको छ। आमेन। हामी चाहिँ साधारण व्यक्तिहरू होइन। आज म, तपाईँहरूले भन्नुहोस्, म साधारण व्यक्तिहरू होइन, म भित्र पवित्र आत्मा बास गर्नुभएको छ। आमेन। घोषणा गरिसक्नु भएको छ। तपाईँहरूसँग चाहिँ कुनै पनि अशान्तिको कुराहरू तपाईँहरूसँग बास गर्ने छैन। आमेन। रोगले राज्य गर्ने छैन, बिरामीले राज्य गर्ने छैन, अभाव घटी कमीले राज्य गर्ने छैन। हामी चाहिँ को हो? अघि नै हामीले गीतमा गाइसक्यो, आनन्द विजयलाई बोकेर हिँड्ने व्यक्तिहरू। आमेन। आनन्द विजयलाई बोकेर हिँड्ने व्यक्तिहरू हो। हामी अलौकिक शरीरमा जिउने व्यक्तिहरू हो। आमेन। हामीले चाहिँ अलौकिक कामहरू गर्न सक्छौँ। अब त्यो हितमत गर्नुहोस् कि आजको वचनले चाहिँ तपाईँहरूले चाहिँ यो सम्झिनुहोस् कि जहाँ गए पनि म चाहिँ को हो? पवित्र आत्माको मन्दिर हो। आमेन। पवित्र आत्माको मन्दिर हो म चाहिँ। म चाहिँ साधारण मानिसहरू होइन। हाम्रो परमेश्वर चाहिँ ढुङ्गा अनि मूर्ति अनि काठले बनाएको थोकहरूमा बस्न चाहनुहुन्न। हाम्रो परमेश्वर कहाँ बास गर्न चाहनुहुन्छ? जिउँदो मानिसको शरीरमा हामीसँग हाम्रो परमेश्वरले बास गर्न चाहनुहुन्छ। हामीले गर्दै गरेको कामहरूमा परमेश्वरले काम गर्दै हुनुहुन्छ। हामी हिँड्दै गरेको ठाउँमा को हिँड्नुहुन्छ? परमेश्वर हिँड्नुहुन्छ। हामीले बोल्दै गरेको शब्दहरू कसले बोल्नुहुन्छ? परमेश्वरले बोल्दै हुनुहुन्छ। आज हामीले खाँदै गरेको कुरा कसले खानुहुन्छ? परमेश्वरले खानुहुन्छ। आमेन। हाम्रो पास्टर बाले भन्ने गर्नुहुन्छ, मलाई एकदम मनपर्छ त्यो कुरा, म सुनिरहन्छु एकदमै। अनि त्यो तपाईँहरूले के खाँदै हुनुहुन्छ आज है? कसलाई खुवाउँदै हुनुहुन्छ तपाईँहरूले? हाँ, के कुरा खाँदै हुनुहुन्छ र कसलाई खुवाउँदै हुनुहुन्छ है? आज हामीले दूषित कुराहरू यदि खाँदैछ भने कसलाई खुवाउँदैछ? येशूलाई खुवाउँदैछ है। पवित्र आत्माको मन्दिर भइसकेपछि हामीसँग पवित्र आत्माले बास गरेको छ। हामीले कसलाई खुवाउँदैछ? येशूलाई खुवाउँदैछ है। नराम्रो कुरा खाँदैछ भने हामीले येशूलाई खुवाउँदैछ। यदि हामी नराम्रो कुरा बोल्दैछ भने कसलाई बोल्दैछ? येशूको मुखबाट बोल्दैछ। आमेन। हामी चाहिँ अलौकिक व्यक्तिहरू हो। आमेन। हामीभित्र चाहिँ क्रिस्ट लुकेको छ। आमेन। शक्तिशाली क्रिस्ट चाहिँ हामीभित्र लुकेको छ। म भित्र लुकेको छ शक्तिशाली येशू। आमेन। म शक्तिशाली व्यक्ति हो भन्नुहोस्। म शक्तिशाली व्यक्ति हो। कुनै पनि कुरा ममा टेक्ने छैन। आमेन। रोग टिक्ने छैन। आमेन। कुनै पनि डिप्रेसनको कुराहरू हामीमा टिक्ने छैन। सरिता बहिनी डिप्रेसनको कुरा टिक्ने छैन। तपाईँ चाहिँ परमेश्वरको मन्दिर हो भनेर घोषणा गर्नुहोस् आजदेखि। माया बहिनीको कुनै पनि एन्जाइटी ममा टिक्ने छैन। म चाहिँ पवित्र आत्माको मन्दिर हो भनेर घोषणा गर्नुहोस् आजदेखि। पवित्र आत्माको मन्दिरमा के हुन्छ? मन्दिरमा चाहिँ सधैँभरि हामीले लेवीको पुस्तकमा हेऱ्यो भने आगो के गर्छ? बोलिरहन्छ, कहिले पनि टिप्दैन होइन। आगो चाहिँ बोलिरहन्छ, बोलिरहन्छ, बोलिरहन्छ। त्यो आगोको अगाडि कुनै पनि किरा फटिङ्ग्रा भुसुना दूषित कुराहरू चाहिँ टिक्ने नै छैन। आमेन। टिक्ने नै छैन। त्यो चाहिँ के हुन्छ? जल्छ। त्यो चाहिँ खरानी भएर जान्छ। त्यो चाहिँ शक्तिशाली आगोले यस्तोसँग जलाउँछ कि हाम्रो परमेश्वर चाहिँ हिब्रू 12:29 भन्छ भस्म पार्ने आगो हो। आमेन। भस्म पार्ने आगोको अगाडि कुनै पनि रोग टिक्न सक्छ? सक्दैन। कुनै पनि बिरामी टिक्न सक्छ? सक्दैन। नभन्नुहोस् आजदेखि मसँग थाइरोइड छ, मसँग पाइल्स छ, मेरो यो रोग त्यो रोग। हामी चाहिँ को हो? विजयभन्दा पनि महान व्यक्तिहरू हो। आमेन। हामीले त्यसको शिरलाई के गरिसकेको छ? कुल्च्याइसकेको छ। आमेन। हामीले चाहिँ जितिसकेको छ यसुमा। हामीले जितिसकेको छ यसुमा भनिकन हामी घोषणा गर्नेछौँ। हामी त्यसरी नै हामी हेर्नेछौँ कोरिन्थीकै पुस्तक 6:19-20मा।
अझै हामीले यहाँ 20मा मैले उयो नै गरेको छैन, 20मा छ तिमीहरू मोल तिरेर किनिएको हौ र यसकारण तिमीहरू चाहिँ तिमीहरूका शरीरमा परमेश्वरको महिमा गर है। यहाँ 20मा चाहिँ त्यो कुराहरू छ, परमेश्वरको महिमा गर। हामी परमेश्वरको महिमा गर्ने कुराहरू छ। तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो, जुन पवित्र आत्मा तिमीहरूले परमेश्वरबाट पाएको छौ। उहाँ तिमीहरूभित्र बास गर्नुहुन्छ भन्ने के तिमीहरूलाई थाहा छैन है? के तिमीहरूलाई थाहा छैन परमेश्वर म भित्र बास गर्नुहुन्छ भने के तिमीहरूलाई थाहा छैन है? परमेश्वरले चाहिँ घरिघरि किन के भन्ने कुराहरू मैले यो वचन तयार गर्दै गर्दा चाहिँ परमेश्वर चाहिँ त्यो कुराहरूबाट चाहिँ बोल्नु भएको मैले महसुस गरेँ। किन के है, के तिमीहरूलाई थाहा छैन? अझै पनि के तिमीहरू अन्यलमै छौ है? कति वर्ष भयो तिमीहरू प्रभुलाई विश्वास गरेको? के म पवित्र आत्माको मन्दिर हो भन्ने कुरा के तिमीहरूलाई थाहा छैन? तिमीहरू अहिलेसम्म पनि के गर्दैछ, कहाँ हिँड्दैछौ तिमीहरू है? कुन अन्यलमा छ तिमीहरू? कुन कुराले तिमीहरूको आँखामा पट्टी लगाइराखेको छ है? के तिमीहरूलाई थाहा छैन तिमीहरू पवित्र आत्माको मन्दिर हो भनेर है? परमेश्वरको वचनमा लेखेको छ, मैले भनेको होइन। पवित्र आत्मा परमेश्वर भन्नुहुन्छ हामी चाहिँ को हो? परमेश्वरको मन्दिर हो। आमेन। परमेश्वरलाई बोकेर हिँड्ने व्यक्तिहरू हो। हामी मूर्तिलाई बोकेर हिँड्ने व्यक्ति होइन, एउटा कागजको टुक्रालाई बोकेर हिँड्ने व्यक्तिहरू होइन। भित्तामा टाँसेको कागजको टुक्रालाई परमेश्वर भनेर पुज्ने व्यक्तिहरू होइन। आमेन। हामी जिउँदो परमेश्वरको मन्दिर चाहिँ को हो? मै हो। आमेन। म हो भन्नु जिउँदो परमेश्वरको मन्दिर। घोषणा गर्नुहोस् आज म जिउँदो परमेश्वरको मन्दिर हो भनेर। तपाईँभित्र कुनै पनि कुराले टिक्ने छैन, बास गर्ने छैन, कुनै पनि कुराहरू चाहिँ आउने छैन तपाईँभित्र। हामीभित्र चाहिँ परमेश्वरको मन्दिर हो हामी नै है। हामीभित्र चाहिँ पवित्र आत्माले राज्य गरेछ। त्यही कारण त हामी कतिचोटि किन लडी पठाउँछौँ, किन रोग बिरामीमा पल्टी पठाउँछौँ, किन हामीलाई अस्वस्थ दुर्बल भई पठाउँछौँ? हामी अन्यलमा छ है, हामी अन्यलमा छ। परमेश्वर भन्नुहुन्छ के तिमीहरू पवित्र आत्माको मन्दिर हो भनेर तिमीहरूलाई थाहा छैन? परमेश्वरले त तिमीहरूलाई पवित्र आत्मा दिइसक्नु भएको छ त, तिमीहरू किन थाहा गर्दैन है? तिमीहरू किन अन्यलमा पर्छ? तिमीहरू किन बुझ्दैनौ? परमेश्वरले घरिघरि हामीलाई यो वचनबाट भन्नुहुन्छ, परमेश्वरको वचनमा है, हामी जसरी परमेश्वरले भन्नुभएको छ म तिमीहरूमा बास गर्नेछु। आमेन। म तिमीहरूमा बास गर्नेछु घरिघरि भनेको छ। माथिदेखि हेर्दै आउँदाखेरि चाहिँ बासै गर्नेछु म। तिमीहरूले बनाएको घरको ठुलो सोफामा होइन, राम्रो कोठामा होइन, राम्रो बेड बिस्तारामा होइन, परमेश्वर भन्नुहुन्छ म तिमीहरूभित्र नै बास गर्नेछु। आमेन। हामीभित्र नै उहाँले के गर्नुहुन्छ? बास गर्नुहुन्छ है। हामीभित्र उहाँ बास गर्नुहुन्छ। हामी चाहिँ कसलाई बोकेर हिँड्ने व्यक्तिहरू हो? परमेश्वरलाई बोकेर हिँड्ने व्यक्तिहरू हो। आमेन। हामी अभिषेकलाई बोकेर हिँड्ने व्यक्तिहरू हो। हामी नडराउँ मानिसहरूको अगाडि, म कोही पनि होइन भनेर तपाईँहरू कहिले पनि, म भन्ने गर्छु, मेरो रूप रङ्ग मेरो चालहरूलाई हेर्दा तपाईँहरू कस्तो लाग्छ थाहा छैन मलाई, कस्तो तरिकाले कसले जज गर्छ मलाई थाहा छैन। परमेश्वर हृदय हेर्नु भने परमेश्वर हुनुहुन्छ है। हृदय हेर्ने चाहिँ परमेश्वर 1 सामुएल 16:7 वचन अनुसार हृदय जाँच्ने चाहिँ परमेश्वर हुनुहुन्छ। तर तपाईँहरूले कहिले पनि आफूलाई तुच्छ नठान्नुहोस्। म भन्छु तुच्छ नठान्नुहोस्। अनि ठुलो ठुलो परमेश्वरको जनहरूको दासहरू सेवकहरूको बिचमा त हो हामी नम्र हुनुपर्छ। नम्र त हामी जोसँग पनि हुनुपर्छ, किनभने हामी कसैको अगाडि हिँड्दै गर्दा चाहिँ म चाहिँ एकदमै तुच्छ मानिस हो है, म केही पनि गर्न नसक्ने मान्छे होस् भनेर कहिले पनि नभन्नु। किनभने म जस्तो जहाँ जाँदा नि मलाई चाहिँ के लाग्छ, मैले अस्ति नै भनेको, म चाहिँ यिनीहरूभन्दा त म भित्र हुने त शक्तिशाली हुनुहुन्छ है, यिनीहरूभन्दा त म केही कुरा बुझेको मान्छे हो, यिनीहरूभन्दा त म त स्वर्गको कुराहरू थाहा पाएको मान्छे हो है। मलाई त्यस्तो लाग्छ। जस्तै शासक प्रशासक पुलिस जसुकैको बिचमा, जस्तै ठुलो ठुलो मान्छेहरूको बिचमा गयो भने म आफैलाई म चाहिँ तुच्छ केही पनि नभएको मान्छे, हजुर मलाई किन किन आउँ गर्नै मन लाग्दैन, मलाई भित्रबाट म भित्र हुने चाहिँ शक्तिशाली हुनुहुन्छ है। म चाहिँ त्यो अभिषेकलाई बोकेर हिँड्ने व्यक्तिहरू हो। मैले चाहिँ उसलाई छुँदै गर्दा नि ऊ के होस्, निको होस्। म त छोइदिन्छु मान्छेलाई, गाडीमा चढ्यो भने प्रार्थना गर्दै यसरी छोइदिन्छु म। मुस्लिमहरू छ भने येशूको नाउँमा यसलाई अभिषेक सल्कियोस्, होइन? अनि त्यो के अरे ऊहरू जोगीहरू छ भने म यस्तो आँखामा हेरेर प्रार्थना गर्छु, प्रभु यसले किन तपाईँको सृष्टिलाई बिगारेर हिँड्दैछ, यो रूपलाई किन बिगार्दैछ यसले, यसलाई चाहिँ तपाईँलाई चिन्नुपर्छ, यसले तपाईँको स्वरूप बोकेर हिँड्नुपर्छ यसले भनेर म यस्तरी मुखमा आँखामा हेरेर उ गरिदिन्छु। अनि कोहीले चाहिँ यसरी हेर्छ, कोही चाहिँ फेरि निहुरिन्छ, होइन? म चाहिँ एकदम हेरेर प्रार्थना गर्नु मन लाग्छ क्या। हामी चाहिँ त्यो व्यक्तिहरू हो, आमेन। उहाँको अभिषेकलाई बोकेर हिँड्ने व्यक्तिहरू हो। हामी डराउनुहुन्न, हामी तुच्छ ठानिनु हुँदैन अरूको अगाडि। किन झुक्ने हामी अरूको अगाडि, किन निहुरिने हामी अरूको अगाडि? किनभने हाम्रो परमेश्वर हामीसँग हुनुहुन्छ, शक्तिशाली परमेश्वर, आमेन। हामी त्यसरी नै 2 कोरिन्थी 6:16 लाई हेर्नेछौँ। पाउनुभयो 2 कोरिन्थी 6:16। मूर्तिहरूसँग परमेश्वरको मन्दिरको के सम्झौता है? मूर्तिहरूसँग परमेश्वरको मन्दिरको के सम्झौता छ? किनभने जीवित परमेश्वरका मन्दिर हौ र जसरी परमेश्वरले भन्नुभएको छ, म तिमीहरूमा बास गर्नेछु र तिमीहरूका बीचमा हिँडडुल गर्नेछु र म तिमीहरूका परमेश्वर हुनेछु र अनि तिमीहरू मेरो को हुनेछ? प्रजाहरू हुनेछ। आमेन। मेरो प्रजाहरू तिमीहरू हुनेछ भन्नुभएको छ परमेश्वरले। घरिघरि हामीलाई परमेश्वरले चाहिँ त्यो कुरामा चाहिँ क्लियर गरिसक्नु भएको छ भने हामी चाहिँ किन डराउने त? मूर्तिहरूसँग हामी किन डराउने है? जानुहोस् न मूर्तिको छेउमा, कतिजनाले मूर्तिको ठाउँमा जाँदै गर्दा चाहिँ ढोकाबाट सिधै छिर्नु हुँदैन अरे, त्यसको चाहिँ भूतात्मा हामी सल्किन्छ अरे। सल्किँदैन, किनभने हामीभित्र हुने चाहिँ को हुनुहुन्छ? शक्तिशाली हुनुहुन्छ। आमेन। जानुहोस् त्यो मूर्तिको छेउमै गएर पल्टिनु, केही पनि गर्नु सक्दैन त्यसले हामीलाई। आमेन। अरू त जसुकै जाओस् है, मान्छे र बोक्सी देख्यो, भूत देख्यो, त्यो मान्छे नराम्रो आत्मा भएको मान्छेको नजिक गयो भने त मलाई त डर लागिहाल्छ। किन डराउने? हामीभित्र को हुनुहुन्छ भने थाहा छैन तपाईँहरूलाई? आमेन। हामी डराउने होइन, कोहीसँग पनि हामी डराउने होइन र झुक्ने होइन। हाम्रो अभिषेकले चाहिँ हाम्रो अघि नै गीत गाइसकेको के भन्छ, शिरहरू चाहिँ उच्च पारिसकेको छ। आमेन। अभिषेकले हाम्रो शिरहरू उच्च पारिसकेको छ। हामी किन डराउने? हामी किन लाजमा पर्ने है? ओहो तपाईँ क्रिस्चियन हो भन्यो भने पनि यस्तो गरेर हात बनाएर, खै अस्ति नै एक दुईचोटि त गएको थियो के अरे, अहिले चाहिँ अलि गएको छैन, होइन? किन भन्ने हो? म क्रिस्चियन हो, म परमेश्वरको जन हो, परमेश्वरको सन्तान हो, म परमेश्वरलाई बोकेर हिँड्ने व्यक्ति हो, होइन? कुन भूतले के गर्नु सक्छ? कुन बोक्सीले के गर्नु सक्छ? कुन बिजुवाले के गर्नु सक्छ मलाई? केही पनि गर्नु सक्दैन। के गर्छ? हामीसँग ठोकिएर चाहिँ त्यो लड्छ। आमेन। हामीसँग ठोकिएर चाहिँ त्यो लड्छ। साँच्चीकै याद गर्नुहोस्, मसँग ठोकेर लडेको छ भूतहरू। आमेन। लड्छ भूतहरू त लड्छ के। हामीलाई लाग्छ हामी डराउँछ नि, भूत प्रेतले के गर्ला, बोक्सीले के गर्ला। तपाईँहरू आफूलाई थाहा छैन म परमेश्वरको मन्दिर भनेर। अनि कसरी र किन नडर लाग्नु त नि है? डराउने होइन। ओहो त्यो बाटो जोगी आउँदैछ, के गर्ला, अबि के भन्ला, होइन, म देखेर त्यो डराउँछ है, म देखेर त्यो डराउँछ, म देखेर चाहिँ त्यो भाग्छ भनेर हामीले अब त्यो कुरालाई हामीले मन भित्री मनलाई हामीले बलियो गर्न सक्नु थाल्नुपर्छ। जब हामी भित्रको मन है, भित्रको मनलाई हामीले बलियो बनाउन थाल्छ नि, हाम्रो बाहिरी मन त त्यसै बलियो हुन्छ, रूप त त्यसै बलियो हुन्छ है। हामी मानिसहरू कतिचोटि हाम्रो भित्रको मनलाई बलियो बनाउन नसकेको कारणले गर्दा क्या मलाई लाग्छ, त्यस्तो लाग्छ मलाई चाहिँ, हाम्रो भित्रको मनलाई बलियो बनाउन नसकेको कारणले गर्दा हामीलाई कतिचोटि विभिन्न कुराहरूले चाहिँ हामीलाई सताइराखेको हुन्छ होइन। त्यस्तो कुराहरूले चाहिँ हामीलाई सताउँदैन, किनभने हामीलाई लाग्छ ए मैले एउटा उखानहरू मान्छेको उखान सुन्दै थियो, मानिस चाहिँ तिनवटा कुराले कहिले पनि अगाउँदैन अरे, तिनवटा कुराले तृप्त कहिले पनि हुँदैन अरे होइन। मानिस जाति चाहिँ तिनवटा कुराले चाहिँ कहिले पनि तृप्त हुँदैन अरे। के के कुराले भन्दाखेरि चाहिँ म राम्रो हुनु पाइदिए हुन्थ्यो, सबैभन्दा राम्रो हुनु पाइदिए हुन्थ्यो म है, एकदमै राम्रो।
भइदिए हुन्थ्यो, अनि धनी भइदिए हुन्थ्यो, म सबैभन्दा धनी भइदिए हुन्थ्यो, मलाई चाहिँ धन जतिवटा गाडी भए पनि अझै थपिए हुन्थ्यो, जतिवटा घर भए पनि अझै थपिए हुन्थ्यो, अरूको भन्दा चाहिँ म के होस्, धनी नै होस्, अरूभन्दा चाहिँ म के होस्, राम्रो नै होस् भन्ने कुराले चाहिँ मान्छे कहिले पनि अगाउँदैन अरे है, कहिले पनि तृप्त हुँदैन मान्छे। मर्ने बेलासम्म पनि त्यो कुराले चाहिँ मरेर पनि तृप्त हुँदैन। अनि अर्को चाहिँ एउटा चाहिँ मलाई सबैले इज्जत गरिदियोस् है, सबैले मलाई गनिदियोस्, हजुर तपाईँ भनिदियोस् है, त्यो कुराले चाहिँ मान्छे कहिले पनि तृप्त हुँदैन अरे। किन तृप्त हुँदैन होला त मान्छे है? किन तृप्त हुँदैन होला त मान्छे? हामीभित्र को छ भनेर नबुझेको कारणले। आमेन। हामीभित्र शक्तिशाली परमेश्वर नै हामीभित्र हुनुहुन्छ भने हामीलाई किन चाहियो त? सबै कुरा चाहिँ हाम्रो के गर्नेछ? पछि पछि आउनेछ। आमेन। हाम्रो पछि पछि आउनेछ। हामी बोल्नेछ उज्यालो होस् भनेर, परमेश्वरको वचनमा लेखिएको छ उज्यालो होस् भनेर बोल्दै गर्दा चाहिँ उज्यालो भएको छ। हो, हाम्रो पाटोहरू अँधेरो छ होला, रोग बिरामीको पाटोहरू छ होला, गरिबताको पाटो, अभावको पाटो, नभएको कुराहरूको पाटो छ, छैन भन्नु सक्दैन। यहाँ कोही पनि तृप्त भएर आएको छैन। तर बोल्नु थालोस् कि त्यो पाटोहरू मेरो उज्यालो भइजा भनेर बोल्नुहोस्, उज्यालो भइजा भनेर बोल्नुहोस्, उज्यालो भइजा भनेर बोल्नुहोस्। त्यो पाटोमा चाहिँ उज्यालोलाई काम गर्नु दिनुहोस्। जहाँ उज्यालो हुन्छ नि त्यहाँ चाहिँ अन्धकार टिक्ने छैन, फेरि अन्धकार चाहिँ त्यहाँ राज्य गर्नै सक्दैन है। हामीले उत्पत्ति 1:3 हेर्नु न तपाईँहरूले, त्यहाँनिर चाहिँ परमेश्वरले भन्नुभयो उज्यालो भइजा है। हाम्रो पास्टरले अस्ति नै घरेलु सङ्गतिमा भन्दै हुनुहुन्थ्यो, पहिला के अरे उज्यालो भयो अनि बोलेको होइन, पहिला बोल्यो अनि उज्यालो हुँदै गयो। आमेन। पहिला बोल्यो अनि उज्यालो हुँदै गयो। हाम्रो जीवनमा बोल्नुहोस् उज्यालोलाई, घोषणा गर्नुहोस् उज्यालोलाई, शक्तिशाली उज्यालोलाई घोषणा गर्नुहोस्। हाम्रो जीवनको अँधेरो पाटोहरूमा, रोग बिरामीको पाटोहरूलाई उज्यालोलाई घोषणा गर्नुहोस्, अभाव घटिकमीको पाटोहरूलाई उज्यालोलाई घोषणा गर्नुहोस्, विजय गर्नु नसकेको पाटोहरूलाई उज्यालोलाई घोषणा गर्नुहोस्। आज तपाईँहरूको जीवनमा के हुनेछ? उज्यालो आउनु सुरु गर्नेछ। आमेन। आजदेखि नै उज्यालो आउनु सुरु गर्नेछ। भन्थ्यो मात्रै भन्नुहोस्, बोल्नु थाल्नुहोस्, पक्रिनु थाल्नुहोस् वचनलाई, म भित्र को छ भनेर। त्यो कुरालाई तपाईँहरूले कहिले पनि नबिर्सिनुहोस्। आमेन। जब हामीले त्यो कुरालाई बिर्सिँदैन नि, हाम्रो जीवनमा चाहिँ उज्यालो चाहिँ सुरु हुन थाल्छ। आमेन। उज्यालो चाहिँ सुरु हुन थाल्छ। हामी त बिर्सेर हो नि, परमेश्वर म भित्र छ भन्ने कुरै बिर्सिन्छ है। हामी कहाँ पुग्छ कहाँ पुग्छ, हिँड्दा हिँड्दै परमेश्वर म भित्र छ भन्ने कुरै बिर्सिन्छ है। के खाइ पठाउँछौँ अनि के हेरी पठाउँछौँ, के छोइ पठाउँछ थाहै हुँदैन। आमेन। हामी कलासी 2 त्यो मैले अघि नै रियालो भनिसकेको थिएँ, त्यो गलाती लेखेको मैले, कलासी हो त्यो, कलासी 2:20 र 21 है। अनि म चाहिँ यदि संसारको आधारभूत सिद्धान्तहरूप्रति ख्रीष्टसँग तिमीहरू मरेका छौ भने त यस संसारको जस्ता भई किन तिमीहरू बाँचिरहेको छौ? आमेन। आज परमेश्वरले चाहिँ किन तिमीहरू बाँचिरहेको छौ त संसारको जस्तो भएर? के तिमीहरू ख्रीष्टसँग मरिसकेको छौ भने चाहिँ किन तिमीहरू किन बाँचिरहेछ त तिमीहरू संसारको जस्तो भएर भनेको छैन परमेश्वरले। किन तिमीहरू बाँचिरहेको छौ है? यी नियमहरूको अगाडि चाहिँ किन झुकिरहेको छौ त तिमीहरू है? किन झुकिरहेछ संसारको नियमहरूको अगाडि? संसारको नियमहरूको अगाडि झुक्ने हामी? भन्नुहोस् त, झुक्ने नझुक्ने? हामी को हो? परमेश्वरलाई बोकेर हिँड्ने व्यक्तिहरू। आमेन। संसारको औँसी, पूर्णि, सङ्क्रान्ति, मसान्त, विभिन्न कुराहरूको अगाडि हामी झुक्ने नझुक्ने? मानिसले बनाएको नियमहरू। आमेन। त्यो चाहिँ मानिसले बनाएको नियमहरू हो, त्यो नष्ट भएर जाने कुराहरू हो। त्यसमा चाहिँ हामी झुक्नु हुँदैन है। त्यसको अगाडि हामी कहिले पनि झुक्नु हुँदैन। हो, हामीलाई तान्नु खोज्ला विभिन्न साथीहरूले, विभिन्न कुराहरूले हामीलाई तान्नु खोज्ला, हामी त्यसको अगाडि नझुक्ने। आज प्रतिज्ञा गर्नुहोस्, म नझुक्ने त्यसको अगाडि, नझुक्ने त्यसको अगाडि। आमेन। त्यसको अगाडि चाहिँ हामी नझुक्ने। अनि 21मा कति राम्रो कुरा छ हेर्नुहोस् त, के भनेछ 21मा? पढ्नु न तपाईँहरू आफैले। के होला नसमात्नु भन्ने कुरा है? समात्नै नहुने कुरा चाहिँ के होला है? नचाह भन्नुभएको छ, चाख्नै नहुने कुरा के होला? नछौ भन्नुभएको छ, छुनै नहुने कुरा के होला? मैले भनेको होइन, परमेश्वरले भन्नुभएको है। परमेश्वरको वचनमा लेखिएको कुरा है। आज यो मैले यहाँ मिरा दिदीले चाहिँ नखाऊ भन्यो, नचाखा भन्यो, नछौ भन्यो, त्यहाँ बसेर हामीलाई अर्डर दियो भनेर नभन्नुहोस्। मैले भनेको होइन, परमेश्वरले भन्नुभएको हो। नसमात भन्नुभएको छ। नचाखा नछौ भन्दा भन्दै भन्दा भन्दै हामी किन झुक्छौँ त? किन झुक्छौँ त है? आज हामी नझुक्नुहोस् तिनीहरूको अगाडि, तिनीहरूको अगाडि नझुक्नुहोस्। हामी झुक्ने होइन, हामी तिनीहरूको अगाडि। हामी चाहिँ को हो? परमेश्वरको मन्दिरहरू। आमेन। परमेश्वरको मन्दिरले कुनै पनि मूर्तिसँग के सरोकार भनेर अघि नै हामीले कोरिन्थीको पुस्तकमा पढिसकेको छ। परमेश्वरको मन्दिरको चाहिँ मूर्तिसँग चाहिँ केही पनि सरोकारै हुँदैन। हामी त्यस्तो कुराहरूलाई हामी सरोकार नगरौँ। त्यो भनेको चाहिँ हामी यदि सक्छ भने हामी अर्थहीन कथालाई होइन, हामीले भक्तिलाई तालिम देऊ भनेर परमेश्वरको वचनमा लेखेको छ। आमेन। अर्थहीन कथाहरूमा चाहिँ हामी हिँड्ने होइन। हामी अर्थहीन कथाहरूलाई हामीले बोकेर हिँड्ने होइन, सम्झेर हिँड्ने होइन। हामी भक्तिमा तालिम दिन थाल्नुहोस्। हाम्रो जीवनलाई जब भक्तिमा तालिम दिन थाल्छ नि, हामीले सबै कुरा त बनेर आएको महसुस गर्न थाल्छौँ। आमेन। भक्तिमा तालिम दिन थाल्नुहोस् न। कसैलाई हामीले कसैसँग सिक्नै पर्दैन। परमेश्वर पवित्र आत्माले हामीलाई के गर्नुहुन्छ? सिकाउनुहुन्छ। आमेन। कसरी हिँड्ने, कसरी खाने, कसरी बोल्ने, के गर्ने, कहाँ जाने है, के छुनुहुन्छ, के छुनुहुन्न, के खानुहुन्छ, के खानुहुन्न, के चाख्नुहुन्छ, के चाख्नुहुन्न त पवित्र आत्मा परमेश्वरले नै हामीलाई के गर्नुहुन्छ? सिकाउनुहुन्छ। आमेन। हाम्रो परमेश्वरले सिकाउनुहुन्छ। हामी कतिचोटि अरूले सिकाउँदै गरेको कुरालाई हामीलाई रिस उठ्छ। यसले गरेको, मैले गरेको कुराहरूमा यसलाई डाँड लागेर होला, यसलाई रिस लागेर होला, मलाई यस्तो भनिरहेको छ है। अगुवाहरूले कतिचोटि यस्तो ठाउँमा नजाऊ, यस्तो कुरा नखाऊ, यस्तो ठाउँमा नहिँड भन्दै गर्दा के हुन्छ उनीहरूलाई? यिनीहरूलाई डाँड लागेर होला नि मलाई यस्तो भनेको। होइन, होइन। किनभने मण्डलीको अगुवाहरू भनेको चाहिँ एउटा पास्टर अगुवा भनेको चाहिँ एउटा चाहिँ बाउ आमा जस्तो हो। आफ्नो छोराछोरी बाउ आमाले बिग्रेको चाहन्छ? चाहँदैन है। आफ्नो छोराछोरी के भएको चाहन्छ? राम्रो भएको चाहन्छ है। हाम्रो पास्टर बाबुले भन्नुहुन्छ यस्तो वचनहरूलाई मनन गर, राम्रो कुराहरूलाई मात्रै सोच, नकारात्मक कुराहरूलाई नसोच, नराम्रो कुराहरू यहाँ लिँदै नल्याऊ, राम्रो कुराहरूलाई मात्रै ल्याऊ, राम्रो कुराहरू मात्रै गर भन्छ। भन्दै गर्दा कति मान्छेहरूलाई चाहिँ घरिघरि त्यही कुरा मात्रै गऱ्यो भनेर के हुन्छ? मनमा चाहिँ अशान्ति हुन्छ है। होइन, परमेश्वरको वचनले भन्छ तिमीहरू चाहिँ यो पवित्र आत्माको मन्दिर हो। आज हाम्रो परमेश्वर चाहिँ यस्तो परमेश्वर हुनुहुन्छ कि ढाकेर नढाकिने, लुकाएर नलुकिने परमेश्वर चाहिँ हाम्रो परमेश्वर हुनुहुन्छ। आमेन। उहाँको अगाडि कुनै पनि कुरा लुकिँदैन र कुनै पनि कुरा ढाकिँदैन नि। याद गर्नुहोस् है, सम्झिनुहोस् कि आज त पास्टरले देखाएको छैन, यति केही पनि हुँदैन भनेर नसम्झिनुहोस् कि तपाईँ भित्र को बास गरिराख्नु भएको छ? पवित्र आत्मा बास गरिराख्नु भएको छ। परमेश्वरको दृष्टिमा चाहिँ सृष्टिको कुनै पनि कुरा लुकेको हुँदैन भनेको छ नि। फेरि हेर्नु है, नगर भनिसकेपछि हामीले गर्नु हुँदैन। मानिसले होइन, परमेश्वरले भन्नुभएको हो। पास्टरले होइन, परमेश्वरको वचनले भन्नुभएको हो। परमेश्वरको दृष्टिमा चाहिँ सृष्टिको कुनै पनि कुरा लुक्दैन। ढाकेर पनि ढाकिँदैन, लुकाएर पनि परमेश्वरको वचनमा चाहिँ लुक्दैन। परमेश्वरको अगाडि चाहिँ हामी कसलाई बोकेर हिँड्ने व्यक्तिहरू हो? परमेश्वरलाई बोकेर हिँड्ने व्यक्तिहरू हो। आमेन। हामीले चाहिँ क्रिस्टलाई बोकेको छौँ है। क्रिस्टलाई हामीले बोकेको छौँ। क्रिस्ट चाहिँ हामीसँग हुनुहुन्छ। आमेन। हामी सँगसँगै क्रिस्ट हुनुहुन्छ। आमेन। कति महान कुरा हो, कति असल कुरा हो। परमेश्वर सँगसँगै हिँड्नु चाहिँ कति असल कुरा हो। आमेन। असल कुरा लाग्छ मलाई परमेश्वरसँग हिँड्नु चाहिँ, यति असल कुरा, सँगसँगै हिँड्नु चाहिँ है हो।
भरिनु पोखिनु पनि पर्छ। हामी पवित्र आत्माले भरिनु, पोखिनु, लड्नु, चिच्याउनु, कराउनु, यो एउटा पाटो छ, एउटा पाटो छ है। हामी सबैले देख्यौँ, हाम्रो मण्डलीमा धेरै त्यस्तो हुन्छ, झन् सबैलाई थाहा छ। त्यो चाहिँ एउटा पाटो छ। आज परमेश्वर सँगसँगै हिँड्नु चाहिँ अर्को पाटो छ। आमेन। उहाँ सँगसँगै हिँड्नु सिक्नुहोस्। आज तपाईँहरू आज परमेश्वर सँगसँगै हिँड्नु सिक्नुहोस्, ताकि तपाईँको जीवनको सबै कुराहरू चाहिँ परमेश्वरले के गर्नुहुन्छ? बोकिदिनुहुन्छ है। उहाँसँगै हिँड्दै जाने छु म, बिसाउने छु तपाईँसँग नै। अनि सँगसँगै हिँडेपछि कोसँग बिसाउँदो रहेछ हामीले थाहा पाउनुभयो? भिडदेखि टाढा भेट्न तपाईँलाई, पाल एउटा प्रेमको बनाउँदै, तपाईँसँगै हिँड्दै जाने छु म, बिसाउने छु तपाईँसँग नै। आमेन। हाम्रो भारीहरू कसलाई बिसाउनु पाउँदो रहेछ? जब परमेश्वरसँग हिँड्नु थालेछ हाम्रो भारीहरू कसलाई बिसाउनु पाउँदो रहेछ थाहा पाउनुभयो? परमेश्वरलाई बिसाउनु पाउँछ। आमेन। हाम्रो जीवनको भारीहरू बिसाउने ठाउँ चाहिँ हाम्रो परमेश्वर हुनुहुन्छ। हाम्रो जीवनको हामीलाई बोकेर हिँड्ने परमेश्वर चाहिँ उहाँ हुनुहुन्छ। हामी थाकेको बेलामा उठाउने परमेश्वर, रोगमा हुँदै गर्दा उठाउने चाहिँ परमेश्वर हुनुहुन्छ। ताकि हामी जब परमेश्वरको अभिषेकलाई हामीले बोक्न थाल्छौँ नि, परमेश्वरलाई हामीले बोकेर हिँड्न थाल्छौँ नि, हामी लड्दै गर्दा पनि परमेश्वरले हामीलाई उठाउनुहुन्छ। हामीलाई सम्हाल्ने चाहिँ को हुनुहुन्छ थाहा छ? हाम्रो परमेश्वर हामीलाई सम्हाल्ने परमेश्वर हुनुहुन्छ। भजन सङ्ग्रह 41 को 7 पदमा लेखेको छ, म तँलाई सम्हाल्ने छु, तेरो बिरामीको ओछ्यानमा म तँलाई सम्हाल्ने छु भन्नुभएको छ। आमेन। हामीलाई परमेश्वरले सम्हाल्नुहुन्छ है। हामीलाई कतिचोटि हामी मानिस हो, संसारमा छौँ भन्नु त हुँदैन भन्छ हाम्रो पास्टरले भनिरहनुहुन्छ, तर यो संसारको रीतिरिवाजले, संसारको कुराले हामीलाई कतिचोटि लडाउनु खोज्छ है, रुवाउनु खोज्छ, मार्नु खोज्छ है, विभिन्न कुराले हामीलाई दुःख दिनु खोज्छ। हामी एकदम समस्यामा हुन्छौँ है, हुन्छ, म पनि हुन्छु। तपाईँहरूलाई लाग्ला यो मेरा दिदी सेवा सङ्गति गर्दै हिँड्छ, कहिले पनि पिर लाग्दैन होला। हुन्छ, मलाई पनि त्यो चोट मलाई पनि लाग्छ, त्यो समस्या ममा पनि आउँछ है। तर सबै कुरा परमेश्वरलाई दिनुहोस्। तपाईँको सबै कुरा सम्हाल्ने चाहिँ को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। आमेन। तपाईँहरूको घर बिग्रिँदैछ, परमेश्वरलाई दिनुहोस्, परमेश्वरले सम्हाल्नुहुन्छ। तपाईँ ऋण कर्जामा पर्दै हुनुहुन्छ, परमेश्वरलाई दिनुहोस्, परमेश्वरले सम्हाल्नुहुन्छ। तपाईँ रोग बिरामीमा पर्दै हुनुहुन्छ, परमेश्वरमा बिसाउनुहोस्, उहाँले तपाईँको रोगलाई सम्हाल्नुहुन्छ, तपाईँको बिरामीलाई उहाँले सम्हाल्नुहुन्छ। तपाईँको बिरामीको ओछ्यानमा म तँलाई सम्हाल्नेछु भन्नु मेरो परमेश्वर हुनुहुन्छ। आमेन। हामी भित्रै हुनुहुन्छ, हामी सँगै हुनुहुन्छ। हामी कहिले पनि लाग्ला हामीलाई एक्लै छु है, गाह्रोमा छु, अवस्थामा छु, कति समस्यामा छु, तर होइन होइन, सबैसँग परमेश्वर हाम्रो परमेश्वर हुनुहुन्छ। आमेन। हामीलाई सम्हाल्ने चाहिँ उहाँ हुनुहुन्छ, हामीलाई सम्हाल्ने परमेश्वर उहाँ हुनुहुन्छ। अनि यो कुरालाई बुझ्न थाल्नुहोस् कि अझै क्लियर हुन थाल्छ है। परमेश्वरसँग हिँड्नुको मजा, परमेश्वरसँग हिँड्नुको मजा चाहिँ कस्तो रहेछ भन्ने कुरा त्यहाँबाट तपाईँहरूले थाहा पाउन थाल्नुहुन्छ कि उहाँ सँगसँगै हिँड्दाखेरि चाहिँ हाम्रो जीवन चाहिँ कस्तो हुन्छ है। हामी अशान्ति भइरहेको हुन्छ है, अशान्ति यति नै हो कि क्या मेरो जिन्दगी, अब यहाँबाट उता चाहिँ मेरो जिन्दगी नै छैन कि के हो, बाटो नै छैन कि के हो भन्ने दिन हाम्रो जीवनमा आइराखेको हुन्छ। आउँदैन भन्नु हुँदैन, तर परमेश्वरलाई दिनुहोस् यो जीवन है। उहाँले सानो कुरा म भन्ने गर्छु, सानो कुरा है, परमेश्वर आएर ठिङ्गै उभिएर म तेरो साथमा छु है, नडरा भनेर त मैले भनेको सुनेको छैन है, देखेको पनि छैन, म देखेको छु भन्दिनँ। तर परमेश्वरले म निराशमा हुँदै गर्दा, म उदासमा हुँदै गर्दा, मैले चाहिँ अब यहाँबाट उता जाने ठाउँ छैन कि क्या हो मेरो है, म के गर्ने भनेर चाहिँ म आफै म चाहिँ त्यो ठाउँमा पुग्दै गर्दा परमेश्वरले भन्नुहुन्छ, म तेरो साथमा छु, मलाई हेर, बिस्तारै मधुरो आवाजले उहाँ बोल्नुहुन्छ। र त्यति कुरा परमेश्वरको त्यति कुरा सुनिसकेपछि मेरो त्यो भारीहरू, त्यो मेरो बोझहरू है, त्यो सहनै नसकेको कुराहरू कहाँ गयो मलाई थाहै हुन्न है। यति छिटो म छ्याङ्ग हुन सक्छु कि, यति छिटो म हिल हुन सक्छु कि म त्यतिखेर नै म हिल भइसकेको हुन्छु। आमेन। हाम्रो जीवनमा रोग बिरामी पनि लाग्छ, सबै कुरा हुन्छ, दुखाइ पीडा हुन्छ, सबै कुरा हुन्छ। हामीले चाहिँ बिसाउने ठाउँ चाहिँ प्रभु येशूलाई हेर्नुपर्छ। म भित्र को हुनुहुन्छ भन्ने कुरालाई चाहिँ हामीले बिर्सिनु हुँदैन। आमेन। म भित्र को हुनुहुन्छ भन्ने कुरालाई हामीले कहिले पनि बिर्सिनु हुँदैन। जब हामीसँग हाम्रो परमेश्वर हुनुहुन्छ नि, हामीलाई चाहिँ उहाँले के गर्नुहुन्छ? सम्हाल्नुहुन्छ। आमेन। हामीलाई सम्हाल्ने चाहिँ परमेश्वर हुनुहुन्छ। हामी त्यसरी नै हेर्नेछौँ। 2 कोरिन्थी 3:18। अघि नै हाम्रो पास्टर आमाले यो वचनलाई त उ गरिसक्नु भएको छ। 2 कोरिन्थी 3:18 सबै प्रस्टाइदिइसक्नु भएको छ। हामी चाहिँ नढाकिएको घुम्टोले, नढाकिएको मुहरले है उहाँलाई हेर्ने व्यक्तिहरू हो भनिकन होइन। हामी चाहिँ उहाँसँगै हिँड्ने व्यक्तिहरू हो है। ख्रिस्टमा कलामी गरेको व्यक्ति। मैले यो चाहिँ रोमी 11:19-20 छ, मैले यो निकालेन। मैले शीर्षकमै यही लेखेको कारणले गर्दा कलामी गरेको हाँगाहरू चाहिँ के हो भन्ने कुरा चाहिँ मैले अघि नै उ गरिसकेको छ। हामी सबै घुम्टो हटाएको मुहरले प्रभुको महिमा प्रतिबिम्ब गर्दछौँ अनि एउटा महिमादेखि अर्को महिमामा उक्लँदै उहाँको रूपमा बदलिँदै जान्छौँ र परमप्रभुबाट यो आउँछ र यो आत्मा हुनुहुन्छ। आमेन। यो चाहिँ आत्मा हुनुहुन्छ। परमप्रभुबाट चाहिँ यो आउँछ, यो चाहिँ आत्मा हुनुहुन्छ। हामी चाहिँ नढाकेको मुहरले अब कसलाई हेर्ने व्यक्तिहरू हो? परमेश्वरलाई हेर्ने व्यक्तिहरू हो, उहाँको महिमालाई बोकेर हिँड्ने व्यक्तिहरू हो। आमेन। हामी उहाँको महिमालाई बोकेर हिँड्ने व्यक्तिहरू हो। हाम्रो शरीर चाहिँ के भएको छ? अभिषेक बोकेर हिँडेको छ। आमेन। मैले चाहिँ यो गीत चाहिँ मैले गाउनु लागेको चाहिँ के हो भने जस्तै भएको थियो है। मैले यहीहरू लेख्दै थिएँ अनि छोरीले फेरि यही गीत तयारी बनाउँदै गर्दा चाहिँ अचम्मै लाग्यो मलाई। अनि मेरो शरीर चाहिँ परमेश्वरको महिमालाई बोकेर हिँड्ने शरीर हो। आमेन। परमेश्वरको महिमालाई बोकेर हिँड्ने शरीर हो। मेरो परमेश्वरको महिमालाई बोक्ने शरीर हो। मेरो जीवन चाहिँ परमेश्वरको अभिषेकलाई बोक्ने जीवन हो। आमेन। हामी परमेश्वरको अभिषेकलाई बोक्ने जीवन हो। हामी परमेश्वरको महिमालाई बोक्ने जीवन हो। हामी चाहिँ च्यानचुने व्यक्ति भनेर तपाईँले कहिले पनि नसम्झिनु। आफूलाई आफूले कहिले पनि म च्यानचुने व्यक्ति हो भनेर नसम्झिनु है। अघि नै हामीले गीत अनुसारै यो वचन पनि त्यही अनुसार थियो, हामीले अघि नै हेरिसकेको छौँ। हामी चाहिँ जहाँ जान्छ के गर्छ? चङ्गाई बग्दछ। हामी चङ्गाई बग्दछ हाम्रो जीवनबाट। छुनुहोस् न मान्छेहरूलाई, समातेर प्रार्थना गर्न नसके नि छोइदिनुहोस् न त्यो मान्छेलाई एकचोटि, यस्तो ढेसा लगाइदिनुहोस् न, त्यो मान्छे निको हुन्छ। हामी चङ्गाई हुन्छ। हामी चङ्गाई बोकेर हिँड्ने व्यक्तिहरू हो है। पवित्र आत्मा परमेश्वरै हामीले बोकिसकेपछि त अनि त्यो त केही पनि होइन नि है। हामीसँग नै त्यो लाल पूर्जै हामीसँग छ भने त अब त्यो जग्गाको एक छेउ त केही पनि होइन है। त्यो जग्गाको एक छेउ हो क्या, त्यो चङ्गाई भनेको चाहिँ एक छेउ हो क्या। हामी नै को हो? पवित्र आत्माको शक्तिशाली मन्दिर हो। हामी नै शक्तिशाली मन्दिर हो। म भन्ने गर्छु, तपाईँहरू कहिले पनि मसँग यो रोग छ, त्यो रोग छ, यो त्यो भनेर कहिले पनि घोषणा नगर्नुहोस्। रोगलाई ठुलो कहिले पनि नबनाउनुहोस्, किनभने हामीले त त्यो त जितेर आइसक्यो। आमेन। हाम्रो प्रभु येशूले पहिल्यै जितिसक्नु भएको 2026 वर्ष अगाडि नै क्रुसमा टाँगेर जितिसक्नु भएको छ है। हामीभित्र हुने चाहिँ को हुनुहुन्छ, कस्तो हुनुहुन्छ? शक्तिशाली हुनुहुन्छ। त्यो पनि एकचोटि हेरिदिनु। यूहन्ना 4:4 र मैले लेख्नु चाहिँ यहाँ लेखिसकेको छु। जो तिमीहरूमा हुनुहुन्छ उहाँ संसारमा हुने भन्दा के छ? शक्तिशाली हुनुहुन्छ। आमेन। संसारमा हुनेहरूभन्दा त हामी भित्र हुने को रहेछ? शक्तिशाली हुनुहुन्छ। आमेन। हामीभित्र चाहिँ यस्तो शक्तिशाली पवित्र आत्मा हुनुहुन्छ कि संसारमा हुने कुरा चाहिँ अघि नै भनिसकेँ मैले, हामी आगो हो। आमेन। आगोलाई बोकेर हिँड्ने व्यक्तिहरू हो। हाम्रो अगाडि चाहिँ टिक्दैन त्यो रोग, टिक्दैन त्यो बिरामी, टिक्दैन त्यो समस्या, टिक्दैन त्यो हारको जीवन। हामी चाहिँ विजयलाई बोकेर हिँड्ने व्यक्ति हो। बनाउनुहोस् आफ्नो मेन्टललाई, बनाउनु थाल्नुहोस् कि म चाहिँ त्यो व्यक्ति हो भनेर है। हाम्रो यहाँ नहार्नुहोस् न, यहाँ नहार्नुहोस् न, यहाँ हारिसकेपछि शरीरले त्यसै हार्छ के। हामीले चाहिँ यहाँ जितेर हिँड्नुहोस्। जस्तो होस्, हामी जस्तो लुगा लगाओस्, च्यातेको लगाओस्, मैला लागोस्, हामी मान्छेको अगाडि च्याङ्ग्र्याङ्ग कपाल जेसुकै होस् न, संसारको मान्छेले कसलाई हेर्छ? रूपलाई हेर्छ होइन? परमेश्वरले के हेर्नुहुन्छ? हृदयलाई हेर्नुहुन्छ। आमेन। परमेश्वरलाई बोकेर हिँड्न थाल्नुहोस् न, परमेश्वरले हृदयलाई हेर्नुहुन्छ। आमेन। संसारको कुरालाई बोकेर हिँड्न थालेपछि त संसारले नै हेर्न थाल्छ नि हामीलाई है, संसारकै रूपमा हेर्न थाल्छ नि। परमेश्वरलाई बोकेर हिँड्न थाल्नुहोस् कि परमेश्वरले हाम्रो हृदयलाई हेर्नुहुन्छ। अघि नै मैले भनिसक्यो, 1 सामुएल 16:7 त्यो कुरा लेखेको छ है। परमेश्वरले चाहिँ हृदयलाई हेर्नुहुन्छ, हामी कस्तो छ भनेर हाम्रो हृदयलाई चाहिँ परमेश्वरले चाहिँ जाँच्नुहुन्छ, हामीलाई जाँच्नुहुन्छ। आमेन। परमेश्वरलाई पनि तपाईँले पनि आफूलाई पनि जाँच्नुहोस्, आज म चाहिँ कुन ठाउँमा छ, परमेश्वरलाई मैले बोकेर कुन ठाउँमा हिँड्दैछु है। परमेश्वर चाहिँ, हाम्रो परमेश्वर चाहिँ हामी जुनसुकै ठाउँमा गए पनि पृथ्वीको पल्लो छेउमा भन्छ भजन सङ्ग्रह 139 को ठाउँमा, पृथ्वीको पल्लो छेउमा गयो भने पनि, गहिराइमा गयो भने पनि त्यहाँ तपाईँ हुनुहुन्छ है। म जुनसुकै ठाउँमा ओछ्यान लाएर अन्धकारमा बसे पनि त्यहाँ को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। आमेन। हाम्रो परमेश्वर चाहिँ हामीसँगै हुनुहुन्छ। हामी नयाँ करारको विश्वासीहरू हो भनेर चाहिँ अलिकता छुनु मन लाग्यो मलाई। हामी चाहिँ नयाँ करारको विश्वासीहरू भनेर हामीले अब 2-2.5 वर्षदेखि यता चाहिँ यो कुराहरूलाई हामीले उ गर्दैछौँ है। हामी चाहिँ नयाँ करारको विश्वासीहरू हो, परमेश्वरलाई बोकेर हिँड्नेहरू हो है। पुरानो नियममा चाहिँ के हुन्थ्यो, परमेश्वरको महिमा चाहिँ आउने जाने आउने जाने गर्थ्यो भने अहिले चाहिँ हामी को हो? हामी नै परमेश्वरको मन्दिर हो। आमेन। हामी नै परमेश्वरको मन्दिर भइसकेपछि हामीले अरू कुराको के खाँचो, हामीलाई अरूसँग हाम्रो के को के सहमत है, अरूसँग हामी किन डराउनु पर्यो? जसुकै पहेँलो है, राधे राधे कृष्ण कृष्ण जे लेखेको लुगा लाएर आओस् न त्यो मान्छे, किन हामी त्योसँग डराउने? नडराउने। उसले त बाहिर लाएर आएको हो नि, हामीभित्र त को हुनुहुन्छ? संसारमा हुनेभन्दा शक्तिशाली हुनुहुन्छ। आमेन। हामीभित्र हुने चाहिँ शक्तिशाली हुनुहुन्छ संसारमा हुनेहरूभन्दा। हामी त्यो कुरालाई तपाईँले बुझ्ने गर्नुहोस् क्या। अबदेखि म त्यो कुरालाई छुँदै गर्दा मलाई केही होला, त्यो ठाउँमा जाँदै गर्दा केही होला, कहिले पनि नभन्नुहोस्। म भित्र हुने चाहिँ शक्तिशाली हुनुहुन्छ। यो कुरालाई तपाईँले बुझ्नुहोस्। म परमेश्वरको मन्दिर हो भनेर बुझ्नुहोस्। म परमेश्वरको अभिषेकलाई बोकेर हिँड्ने व्यक्ति हो भनेर बुझ्नुहोस्। म परमेश्वरको मलम र पट्टी हो भनेर बुझ्नुहोस्। म परमेश्वरको मनलाई बोकेर हिँड्ने व्यक्ति भनेर बुझ्नुहोस् है। मेरो लुगा चाहिँ परमेश्वरको सुगन्धलाई बोकेर हिँड्ने लुगा हो। आमेन। मेरो लुगा है, म लुगा लगाउने बेलामा प्रार्थना गरेर लाउँछु यस्तो गरेर। अब यो लुगामा तपाईँले अभिषेक गर्नुहोस्। यो लुगा चाहिँ आज कसैले छुँदाखेरि त्यो मान्छेहरू निको हुनु। अनि मलाई मेरो छोरीले के गरेको हो, त्यो सबै भित्र लाउने कपडाहरू पनि लिएर के सुँग्या हो कि के गरेको हो भन्छ। अनि होइन, मैले प्रार्थना गरेको। अस्ति उता आरएचएम जाने बेला ज्योतिले होइन आन्टीले के गर्दैछ, लुगा त समातेर निधारमा लिएर बसिरहेछ भने। होइन, म चाहिँ लुगा लगाउने बेलामा प्रार्थना गरेर लाउँछु के जहिले पनि भन्छ। किनभने मेरो लुगाले के बोक्छ? परमेश्वरको महिमालाई बोक्छ। आमेन। हामी एउटा वचनलाई पढेर अन्तिम गर्नेछ, समय चाहिँ धेरै गइसकेको छ। कोरिन्थी 2 कोरिन्थी 2:14 है। हामी कसलाई बोकेर हिँड्ने व्यक्तिहरू हो भन्ने कुरा चाहिँ यहाँ अझै स्पष्ट परमेश्वरको वचनले लेखेको छ। आमेन। परमेश्वरलाई धन्यवाद होस्, उहाँले हामीलाई ख्रीष्टमा सधैँ विजयको निम्ति डोर्याउनु भएको छ है। अघि नै हामीले उ गरिसक्यो, विजयको निम्ति हामीलाई परमेश्वरले चाहिँ के गर्नुहुन्छ?
डोर्याउनुहुन्छ। हामीलाई परमेश्वरले चाहिँ विजयको निम्ति डोर्याउनुहुन्छ र उहाँको ज्ञानको सुवासना हामीद्वारा हरेक स्थानहरूमा के गरोस्? फैलियोस्। आमेन। उहाँको ज्ञानको सुवासना दुर्गन्ध होइन, घिन लाग्दो कुराहरू होइन, हाम्रो जीवनबाट अरूलाई रिस डाहा घमण्ड क्रोध होइन, अरूको कुरा कटाइ होइन, अरूलाई नराम्रो सोच विचार होइन, हाम्रो जीवनबाट चाहिँ के बग्न थालोस्? ज्ञानको सुवासना। आमेन। ज्ञानको सुवासना बग्न थाल्नुपर्छ। अनि तहाँ मात्रै हामी जिउँदो परमेश्वरको मन्दिर हो भनेर सबैले देख्छ अनि चिन्छ हामीलाई, जिउँदो परमेश्वरको मन्दिरहरू चाहिँ यस्तो हुन्छ भन्ने कुरा होइन। अनि किनकि उद्धार पाइरहेकाहरूका निम्ति र नष्ट भइरहेका माझमा पनि हामी चाहिँ परमेश्वरको निम्ति ख्रीष्टको के हो? सुवासनाहरू हो। आमेन। उद्धार पाइरहेकाहरूको निम्ति पनि ख्रीष्टकै सुवासना हो भने नष्ट भइरहेकाहरूको निम्ति पनि ख्रीष्टकै सुवासनाहरू हो हामी। आमेन। हामी ख्रीष्टको सुवासनालाई बोकेर हिँड्ने मानिसहरू हो। हाम्रो खुट्टाहरू पनि ख्रीष्टको सुवासना, हामीले टेकेको ठाउँमा ख्रीष्टको सुवासना आउनेछ। म भन्ने गर्छु, जहाँ जान्छु म प्रार्थना गर्छु, हो मान्छेले पत्योस् नपत्योस् मलाई मतलब केही मतलब छैन मलाई। मान्छेले यो मान्छे आएर मेरो घर छुटकारा हुन्छ होला भनोस् नभनोस्, मलाई मतलब छैन। म त्यो घरमा गएर यसरी बोल्छु कि प्रभु तपाईँले भन्नुभएको छ त जुन भूमिमा टेक्छ त्यो भूमिमा चाहिँ छुटकारा आउनेछ भनेर। आज मैले यो घरमा टेक्दैछ, यो घरको हरेक समस्याहरू चाहिँ छुटकारा हुनुपर्छ। म बोलेर आइदिन्छु, बोलेर आइदिन्छु म, है। त्यो घरको मान्छेले पत्याओस् नपत्याओस्, है, म बोलेर आइदिन्छु, तर हुन्छ छुटकारा चाहिँ। आमेन। त्यो घरमा चाहिँ छुटकारा चाहिँ हुन्छ। हामी चाहिँ परमेश्वरको छुटकारालाई बोकेर हिँड्ने व्यक्तिहरू हो, अनि परमेश्वरको अभिषेकलाई बोकेर हिँड्ने व्यक्ति हो, परमेश्वरको मनलाई बोकेर हिँड्ने व्यक्ति हो, अनि ख्रीष्टको सुवासनालाई बोकेर हिँड्ने व्यक्ति हो। अनि हामी चाहिँ अघि नै भनेको कुरा जस्तै हामी मुर्दाहरू चाहिँ के गर्ने हो? बिउजाउने व्यक्तिहरू हो। आमेन। मुर्दाहरूलाई बिउजाउने व्यक्तिहरू हो। एकचोटि ट्राई गर्नु मन छ, मुर्दा मरेको ठाउँमा गएर प्रार्थना गर्ने एकदम इच्छा छ मलाई। हल्लाइ हल्लाइ म प्रार्थना गर्छु। अस्ति नै बुद्धि दिदीलाई थाहा होला, मैले एक ठाउँमा जाँदाखेरि मैले त्यो भनेको, म हल्लाइ हल्लाइ म प्रार्थना गर्छु क्या दिदी, बाँचे पनि नबाँचे पनि एकचोटि चाहिँ ट्राई गर्नु मात्रै मन छ मलाई। प्रभुले काम गर्नुहुन्छ भन्ने म विश्वास गरेको छु। आमेन। एकचोटि ट्राई गर्नु मन छ मलाई, हल्लाइ हल्लाइ है, जीवन आइज, जीवन आइज, जीवन आइज भनेर चाहिँ हामी हल्लाइ हल्लाइ प्रार्थना गर्ने एकदमै इच्छा छ मलाई एकचोटि है। परमेश्वरले काम गर्नुहुन्छ। को हुनुहुन्छ हामीसँग? जिउँदो परमेश्वर हुनुहुन्छ। आमेन। उहाँले काम गर्नुहुन्छ। हाम्रो खुट्टाहरूमा पनि ख्रीष्टको के हुन्छ? सुवासना हुन्छ हामीले टेकेको पहिलाहरूमा। आमेन है। हामी चाहिँ अभिषेकता व्यक्तिहरू, परमेश्वरको अभिषेकता व्यक्तिहरू, परमेश्वरले अभिषेक गर्नुभएको जनहरू, हरेकलाई परमेश्वरले जुन दिन पिता पुत्र पवित्र आत्माको नाममा बप्तिस्मा लिनुभयो, तपाईँहरू प्रत्येक परमेश्वरले अभिषेक गरेको व्यक्ति हो। आमेन। तपाईँहरू साधारण व्यक्ति होइन, असाधारण व्यक्तिहरू, अलौकिक कामहरू तपाईँले गर्नु सक्नुहुन्छ। आमेन। तपाईँले अलौकिक कामहरू गर्नु सक्नुहुन्छ। हामी चाहिँ त्यो व्यक्तिहरू हो, हामी मुर्दा बिउजाउने व्यक्तिहरू हो है। हाम्रो छायाले चाहिँ कसलाई? मुर्दाहरू चाहिँ बिउजाउने छ। आमेन। हाम्रो छायाले चाहिँ बिरामीहरू निको हुनेछ। पत्रुसको छायाले निको भएको थिएन, के हाम्रो छायाले निको हुँदैन? के हिजो आज एक समान हुने परमेश्वर हुनुहुन्न र? सधैँभरि उहाँले त्यो काम गर्नुहुन्छ। आमेन। हाम्रो छायाले मुर्दाहरू बिउजन्छ। आमेन। अस्ति हामी उहाँ तल जाँदै थियौँ, अनि यहाँ हामी कतिजना हुनुहुन्छ यस्तो बहिनीहरू, हाम्रो बहिनीहरू सबैजना हुनुहुन्छ। अनि उहाँहरूले चाहिँ खै कसले बोल्दै थियो वचन, मैले त्यो चाहिँ याद गरेन। उहाँले चाहिँ के भन्थ्यो, तपाईँहरू त रिस उठ्यो भनेर जसलाई पाए थुक्क भनेर नथुक्नु है, तपाईँहरूको थुक पनि के छ, अभिषेक छ भनेर भन्थ्यो होइन। सम्झिनु भएको थियो तपाईँहरूले? को कोले सम्झिनु भएको थियो? तपाईँहरूको थुकमा पनि अभिषेक छ, जसलाई पाए त्यसलाई रिस उठ्यो भनेर थुक्क भनेर नथुक्नु, तपाईँको थुक पनि के छ, बहुमूल्य छ। हाम्रो थुकले के गर्छ, परमेश्वरको थुकले अन्धालाई के गरेको थियो, निको पारेको थियो। त्यही कारणले चाहिँ हाम्रो थुक पनि बहुमूल्य छ। हामी चाहिँ बहुमूल्य व्यक्तिहरू हो कि हामीले आफैले आफूले नचिनेर नजानेर हामी कोही पनि होइन, केही गर्नु सक्दैन भनेर हामी हिँडेको हो के। हामी त बहुमूल्य व्यक्तिहरू हो है। परमेश्वरले अघि नै हामीले हेरिसकेछौँ, ख्रीष्टको रगतले चाहिँ हामीलाई किनेको, मूल्यतिर किनेको तिमीहरू हो। तिमीहरू चाहिँ परमेश्वरको महिमा गर भन्नुभएको छ त परमेश्वरले है। तिमीहरू चाहिँ परमेश्वरको महिमा गर्नुपर्छ, तिमीहरू चाहिँ बहुमूल्य व्यक्तिहरू भनेर भनेको छ नि त। हामी त त्यो बहुमूल्यलाई नै बिर्सी पठाउँछ, अनि लेलाई मात्र सम्झिन्छ, अनि ले कहाँ गयो कहाँ गयो ले भन्यो हिँड्यो होइन। त्यही भएर हामी चाहिँ अहिले आजदेखि सम्झिन थालौँ कि यो वचनलाई म अब अन्तिम गर्दैछु। हामी सम्झिन थालौँ कि हामीले केही गर्दै गर्दा विशेष गरी चाहिँ यो कुरालाई म अलिकता तपाईँहरूलाई उ गर्न चाहन्छु। म को हो भनेर तपाईँले बुझ्ने गर्नुहोस् र म भित्र चाहिँ को छ भन्ने कुरालाई एकदमै बुझ्नुहोस् तपाईँहरूले है। मैले के गर्नुहुन्छ र के गर्नुहुन्न भन्ने कुरालाई तपाईँहरूले बुझ्नुहोस् है। हामी चाहिँ जिउँदो परमेश्वरको मन्दिर हो भनेर कोरिन्थीको वचनमा हामीलाई परमेश्वरले अघि नै भनिसक्नु भएको छ, 3 कोरिन्थी 16 र 17 के तिमीहरूलाई थाहा छैन भनेर यस्तो हप्काइ हप्काइ भन्नुभएको छ त प्रभुले है। म यो वचन पढ्दै म आफै तर्सेको के झिसिङ्ग भएको, के तिमीहरूलाई थाहा छैन तिमीहरू परमेश्वरको मन्दिर होइन भनेर चाहिँ यस्तो गरेर भन्नुभएको छ है प्रभुले। त्यहाँ भन्नु पऱ्यो भने चाहिँ त्यसरी भन्नुहुन्थ्यो होला, हामी चाहिँ परमेश्वरको मन्दिरहरू हो है। त्यो कुरालाई तपाईँले सम्झिनुहोस्, म चाहिँ परमेश्वरको मन्दिर हो। जहाँ जाँदा नि तपाईँहरू नडराउनुहोस् कि मैले प्रार्थना गर्दा निको हुन्न, मैले गर्दा केही हुन्न ल, म कोही होइन न, म परमेश्वरको मन्दिर हो, मसँग परमेश्वर हुनुहुन्छ, मैले होइन, कसले गर्नुहुन्छ, परमेश्वरले गर्नुहुन्छ भनेर सम्झिनुहोस्। र तपाईँहरू आफैलाई म परमेश्वरको मन्दिर हो भनेर कहिले पनि नबिर्सिनुहोस् र म भित्र को हुनुहुन्छ भनेर नबिर्सिनु, म हिँड्दै गर्ने ठाउँमा चाहिँ को हिँडेको छ भनेर पनि तपाईँहरूले कहिले पनि नबिर्सिनु। यति कुरालाई तपाईँहरूले सम्झिनु सक्यो भने यो चाहिँ तपाईँहरूको निम्ति दबाई पनि हो है, एकदम दबाई हो यो चाहिँ है। मैले गर्दै आएको कुराहरू दबाई हो। म चाहिँ कोसँग हिँड्दैछ? परमेश्वर सँगसँगै हिँड्दैछु है। मेरो बिसाउने ठाउँ चाहिँ को हो त? हामीलाई चिन्ता फिक्री चिन्ता लाग्दै गर्दा के अदालतमा जाने, पुलिस प्रशासनकहाँ जाने है, कसैलाई भन्नु जाने, संसारका मान्छेहरूसँग भन्नु जाने, हाम्रो झैझगडा हुँदै गर्दा, हाम्रो अशान्ति हुँदै गर्दा हामी कहाँ जाने है? बिसाउने ठाउँ को रहेछ त हाम्रो त? सबै संसारको सबैभन्दा ठुलो है राजाहरूको पनि को हो? राजा चाहिँ येशू हो नि त। त्यहाँ जाने हो नि त हाम्रो बिसाउनु त है। ए मेरो घरमा यस्तो भयो, मेरो श्रीमानले यस्तो, मेरो श्रीमान मेरो फलानाले यस्तो गर्यो के भन्नु जाने हामी अरूलाई दुःख पोखाउनु जाने? नजाने है। हामी चाहिँ हाम्रो परमेश्वरलाई बिसाउनु थाल्नुहोस् त। यस्तोसँग सम्हाल्नुहुन्छ कि तपाईँले त्यो दिन थाहा पाउनुहुन्छ, मलाई सम्हाल्ने परमेश्वरले तपाईँलाई सम्हाल्नुहुन्छ। आमेन। सम्हाल्नु हुने परमेश्वर चाहिँ उहाँ हुनुहुन्छ। परमेश्वरलाई धन्यवाद होस्। हामी एउटा वचन पढेर अन्तिम गर्नेछौँ। 1 यूहन्ना 2:27 पढेर हामी अन्तिम गर्नेछौँ। आज समयहरू चाहिँ धेरै गइसकेको छ है। ल एकजना कोही कोहीले पढिदिनु होला, मैले आज आफै पढेको पढेको
तिमीहरूले उहाँबाट पाएको अभिषेक तिमीहरूमा रहिरहन्छ र कसैले तिमीहरूलाई सिकाउन आवश्यकता पर्दैन।
छैन, पर्दैन है। हामीलाई कसैले सिकाउन आवश्यकतै पर्दैन। हामी उहाँले दिनुभएको अभिषेक चाहिँ को छ, कोसँग छ? हामीसँग छ। आमेन। हामीलाई कसैले सिकाउन आवश्यकतै पर्दैन। परमेश्वर नै हाम्रो सल्लाहकार हुनुहुन्छ, परमेश्वर नै हाम्रो शिक्षक हुनुहुन्छ, परमेश्वर नै हाम्रो सबै थोक हुनुहुन्छ भने हामी कहाँ खोज्नु जाउँ त नि, कसलाई भन्न जाउँ त नि? भन्नु पर्दैन भाइ।
तर उहाँको अभिषेकले तिमीहरूलाई सबै कुराका विषयमा सिकाउँछ।
आमेन,
अनि त्यो अभिषेक सत्य छ, त्यो बनावटी होइन। यस अभिषेकले तिमीहरूलाई सिकाए बमोजिम ख्रीष्टमा रहिरहो।
आमेन। यस अभिषेकले सिकाएको बमोजिम तिमीहरू कसमा रहिरहौ? ख्रीष्टमा रहिरहौ, टाँसिरहौ ख्रीष्टमा। ख्रीष्टदेखि तिमीहरू कहिले पनि अलग नहौ भन्नुभएको छ। आमेन। हामी चाहिँ सधैँभरि ख्रीष्टमा टाँसिरहने व्यक्ति हो। आमेन। धन्यवाद परमेश्वरलाई, धेरै धन्यवाद होस्। आजको यो वचनले हरेकको जीवनमा चाहिँ नयाँ काम गरेको म घोषणा गर्दछु। म छोटो प्रार्थना गरेर धन्यवाद। रबस्या महान्देरेबे खोरी अन्दाला।